हेलो सेवा, नमस्कार, good morning, welcome back to my channel Dipa. हामी हिँड्यौँ अब उता काठमाडौँको भ्लग बनाउने हो, आज चाहिँ भिडियो बनाउने हो। काठमाडौँतिर सबै घुमेको कहाँ कहाँ पुगिन्छ। दिपा र म हिँड्यौँ है हजुरहरू काठमाडौँतिर घुमघाम गर्न, पूजा गर्न मन्दिर हिँड्यौँ। सङ्कटा मन्दिर आएर लाइनमा छौँ हामी यहाँ। सानो मान्छे दिपा लाइनमा बसिरहेको छ, अब म जान्छु त्यहाँ। दिपा यहाँ लाइन बसिरहेछ, म चाहिँ यहाँ जाडो भएर घाममा आएको एकछिन। हेर्नुहोस् है गाइजहरू, यहाँनिर चाहिँ हामी यहाँ शनि सङ्कटा मन्दिर आएको छौँ दर्शन गर्न। एकदमै जाडो छ है गाइजहरू। त्यहाँ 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 त्यस्तो घामले टल्केर भनेको
बल्ल घाम आएर कस्तो आनन्द भइरहेछ।
जाडो भएको थियो। हामी चाहिँ यहाँ दर्शन गर्न लाइन बसिरहेको छौँ। कस्तो अनुहारै कस्तो देखेको है हेर्न,
टल्केर कालो।
पराएको टाउकोमा लाग्दा नि मतलबै छैन तिनीहरूलाई।
कस्तो भ्याउँदै भ्याएर।
हामी चाहिँ लाइनमा छौँ है गाइजहरू, हेर्नु होला यहाँ मन्दिरको लाइनमा कतिखेर दर्शन गरिसकेर अनि घुम्नु जाने हो वसन्तपुरतिर। हामी त घुमेको घुमे घुमेको घुमे। लाइनमा छौँ लाइनमा। पहिलो लाइट आएको है त्यसमा घामले गर्दा हो। दुई लाइन छौँ हामी, दुई लाइन। विशेष लाइन त कति हो कति। हामी पनि यहाँ लाइन बसिरहेको छौँ। हामी पनि यहाँ पुग्न पुग्न आँट्दैछौँ, पुग्न पुग्न आँट्दैछौँ हो। कस्तो अनुहार देखेको खुइली गएको, कालो खुइले। आइपुग्नु लाग्यौँ अब चाहिँ मन्दिरमा।
आएको खुइली गएको आयो के भएर। शनि सङ्कटा मन्दिर दर्शन गरिसकेर अब चाहिँ फेरि पर महाङ्काल हिँड्यौँ। New road gate, Mahankal hospital. ओ मन्दिर हो त्यहाँ जान्छ महाङ्कालको। महाङ्काल दर्शन गर्नु जाने हो। त्यहाँ बाटो काट्नु सकिन्छ कि सकिँदैन भन्ने कुरो चाहिँ लागिरहेछ मलाई। यति धेरै छ गाडीहरू। यो महाङ्काल हस्पिटल दाँत जचाउने हो यहाँ। यहाँ रहेछ लु बाटो काट्ने ठाउँ। बिस्तारै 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 बाटो काटिन्छ। अब कहाँ यहाँनिर फेरि जाम भयो। ओ हो हो। ए हाम्रो यहाँ भगवान्लाई रक्सी चढाउनु पर्यो। ए यो फाटेको दुना परेछ हौ, यो नफाटेको चाहिँ यस्तो रक्सी खानुहुन्छ त यहाँ भगवान्ले त। महाङ्काल पनि दर्शन गरिसक्यौँ अनि दिपा पनि हिँडिसक्यो तल तल। ओ महाङ्काल पनि दर्शन गऱ्यौँ है हामीले त गाइजहरू। जाम न सबैजना बाटो जाम जाम जाम। बाटो काट्दै गर्दा त मिसमिस सरी हतार नगरिदिनु नि हो एकछिन त हौ है। बाटो काट्नेमा त एकछिन एकछिन बिस्तारै ल्याउनु हो। अब बसन्तपुर जाने हो। न्यु रोड गेटदेखि अब छिरिँदैछ। हेर्नुहोस् है गाइजहरू, न्यु रोड गेट यस्तो छ। अब हामी बसन्तपुरको आकाश भैरव जाने। सिधै जाम, सिधै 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 बाटो नकाटी। बसन्तपुरतिर लाग्यो हो दिपा र म त गाइजहरू। दर्शन गरिसक्यौँ अनि बसन्तपुरको आकाश भैरव पनि दर्शन गरेर आउने हामी, अनि बसन्तपुर घुमेर आउने हो। रमाइलो गरेर आउने हो। बसन्तपुरतिर अब आउन लाग्यो है। अब यो बसन्तपुर ल बाटो काटेर जाऊँ। बसन्तपुरतिर घुमिँदैछ हामी चाहिँ दिपा र म।
अहिले यो टिकटकमा त्यो यताको बारेमा आउँछ नि त।
टिकटकमा नि एउटा हाल्नुपर्छ जस्तो। बसन्तपुरतिर लाग्यो जति हुन्छ। ए झन्डै लड ठोकिएर। बसन्तपुरतिर आकाश भैरवतिर जाने भने हो। साथीहरू कता हो? बसन्तपुरको दरबार, बसन्तपुर हनुमान ढोका, काठमाडौँ काठेघर।
ऊ त पल्लो घर चाहिँ काठै काठको छ त्यहाँ, त्यही भएर काठमाडौँ भनेको अरे क्या।
你用一款这款的洗发水，尤其是呢，就是早上一梳钓鱼蛋。कस्तो राम्रो हेर्नु। घर।
दिपा र म चाहिँ बसन्तपुर घुम्दैछौँ। अब कति मोटो रहेछ है त, मोटो न मोटो। यो घरको नाम चाहिँ के भने काठमाडौँ भनेर चिनिने चाहिँ यही घरबाट है, काठै काठको घर। भित्र चाहिँ मासको दालको बोटको खम्बा छ, खम्बा भनेर चाहिँ कहानी सुनेको। अहिले भित्र जानु मन आइरहेछ, बाहिरबाटै भिडियो फोटो खिच्ने। यहाँ पाँचवटा गणेश भगवान्को मूर्ति छ यहाँभित्र। अझै त गणेश थान यता दर्शन गर्नु।
कति ठुलो रहेछ भनेर।
रिक्सामा जाने भाइ, रिक्साहरू पनि छ यहाँ। पाँचैवटा गणपति भगवान् छ होइन। अशोक विनायक, यहाँ नि पैसा 21 रुपियाँ चढाउनुपर्छ
21।
अशोक विनायकमा। कस्तो राम्रो पहेँलो फुल क्या अशोक विनायकमा, अशोक विनायक भगवान्मा। खालि हामीलाई चाहिँदैन, हामी हिँडेर जाने मान्छे, कडा हो हामी, कडा हो दाइहरू। रिक्सा ट्याक्सी चाहिँदैन। अब आकाश भैरवमा जाम, आकाश भैरवमा जाम है। अब सिधै आकाश भैरव। यहाँ चाहिँ कन्सर्ट हुन लागेको छ आर्मीहरूको हो कि हो,
रहेछ।
आर्मीहरूको कन्सर्ट हुन आँटेको छ। महाशिवरात्रिको लागि। ए महाशिवरात्रिको लागि चाहिँ कन्सर्ट तयारी आर्मीको हुँदैछ। के दामी दामी खतरा बनाएको हातको कलाहरू त पुरै बुनेको पो रहेछ त यो त। कस्तो राम्रो बनेर बनाएको रहेछ यो त, बनेर बनाएको पो रहेछ त, कति राम्रो है। आकाश भैरवमा आइपुग्यो है, आकाश भैरव आयो। आकाश भैरव त एकदम खतरा। आकाश भैरव भनेको उहाँ नै हो। आकाश भैरव, आकाश भैरव, काल भैरव, बसन्तपुरको काल भैरव, आकाश भैरव दर्शन गरिसक्यौँ हामीले। आकाश भैरव, काल भैरव सबै दर्शन गरिसक्यौँ है हामीले। आकाश भैरव, काल भैरव, वसन्तपुरमा घुम्दैछौँ दिपा र म। राम्रो आयो चाहिँ लाइट पऱ्यो। कति वर्षमा एकचोटि बजाउने घन्टी अरे। यो चाहिँ दिपाले भनेको। ए ऊ हो नि, जाने बाटो हेर्नु त्यहाँ। यो होला होला क्या यो जाने बाटो यो।
सुनेको जस्तो लाग्यो कहाँ, हाम्रो सेन्सेले भने जस्तो लाग्यो कि।
अनि यहाँ अनि यो चाहिँ कति वर्षमा एकचोटि बजाउने घन्टी अरे है यो। आर्मीहरूको कन्सर्ट सुरु हुन आँटेको रहेछ।
म प्रबन्धक हेडक्वार्टर।
कुन देशको आर्मीहरू
छैन जस्तो।
त्यहाँ यो कन्सर्ट हेर्नलाई पहिले नै ठाउँ रोकिसकेको।
टिकट पो चाहिने होला।
कहाँ काट्छ टिकट खोइ?
है
होइन
मान्छेहरू उता पनि बसिरहेको छ त। बस्ने होइन यताबाट पखाला होला नि पानीहरू।
अँ के बस्ने, पानी खाने? ल लु जाम। वसन्तपुर यहाँभित्र आर्मीहरू धेरै पुरानो पुरानो पहिले धेरै पहिलेको ड्रेस लाएर चाहिँ बस्नुहुन्छ, कालो कालो ड्रेस लाएर। मन्दिरहरू यस्तो हो हो हो। के खाने हो साथी हो?
खाली
खानुपर्छ तर यता त छैन।
कता जाउँ।
अब चाहिँ हामी यहाँनिर लस्सी खाँदैछ, गर्मी भएको छ, लस्सी आयो। ल लस्सी खाइन्छ, गर्मी गर्मी भएको छ, यसरी खाइँदैछ है हजुर। गर्मी भयो, लस्सी खाइँदैछ वसन्तपुरमा। यो एरिया नै टुरिस्ट एरिया भयो नि त। वसन्तपुर आएको, गर्मी भएको, लस्सी खाएको।
सुरु हुन थाल्यो।
लस्सी खाइयो अनि फ्रुट खाइँदैछ।
ल माथि कस्तो टल्केको।
फ्रुट खाइँदैछ, ठिक्क आउने रहेछ है नटल्केको।
हे यमरी
यी हामीले यमरी पनि खान लाग्यौँ।
फ्रेस
यहाँनिर यो वसन्तपुरमा यत्रो ठुल्ठुलो पनि हुँदो रहेछ, मिठो पनि हुन्छ हौ। एन्टी लाइट परेर कस्तो राम्रो नदेखेको हौ।
ओके।
कसको फोन आयो मेरोमा?
आर्मीहरूको मात्रै चलाउने रहेछ भिडियो।
अझै लुक्दै हिँड्छ यो।
कुमारी
ओ
के ध्यान गरेर यो रहेछ।
ब्रासलेट। ए यो कुहिरेले किन्ने सामानहरू हो, के के हो, के के हो, सुना चाँदी भन्नु, हिरा मोती, बटुकाहरू, घन्टीहरू, यस्तो धेरै सिरपाते खुकुरीहरू, रक्सी खाने। हो हिँडिन्छ हिँडिन्छ हो। अब जाने त हो नि, अब के हो, काम छैन, अब हिँडिन्छ। बसन्तपुर घुमेर सबै। यताबाट त कता निस्किने होला त, यताबाटै हो जाने बाटो।
यतै पो पर्ने।
अँ बाटै यही। बसन्तपुर घुमिसकेर फिरिँदैछ ए साथीहरू घरतिर। आज मन्दिर पनि धेरैवटा हिँड्यौँ दिपा र म, धेरैवटा मन्दिर घुम्यौँ होइन त दिपा, धेरैवटा मन्दिर घुम्यौँ र अब घर जाने। ए टलक्क टल्केको आइगयो नि घामले त हौ। विशाल बजार धुलो।
कस्तो रत्नपाट जमल जमल खेल शब्दबाट गोदावरी।
ए जाम जाम सादा बस आयो, अब हामी यसमै जाने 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 है जाने। लगन खेल होइन, चढे जस्तो गरिहाल्छ, चढे जस्तो गरिहाल्छ, चढे जस्तो गरिहाल। बसी पनि हाल है, म झ्यालमा बसेँ, मम्मी यता बसी।
मैले पछाडि बस्नु।
ओ
अलिकति तान्ने त यो।
कति राम्रो फुल रोपेछ गमलामा, कस्तो राम्रो फुल हो मेरो फुल। त्यो अर्कै कलर, ए अर्कै रहेछ त्यो चाहिँ। यहाँ चाहिँ आज हाम्रो जेठानी देउरानी आउनुभएको छ, अनि यस्तो खाजाहरू बनाएर दिँदैछु मैले। गतिलो त छैन, यसो सादा सिम्पल। हाम्रो नानाहरू आउनु भएको छ यहीँ। ए लु हाम्रो आमालाई भेट्न ल, हेर्नु त, राम राम। लु है आमालाई त के के ल्याइदिएर आउनुहुन्छ गिफ्ट।
जेठी कुन कलरमा छ्यामेला होला नि एउटा जुनमा पनि रातो र हरियो छ।
गिफ्ट आमा नि त खोइ लो है नाना हो, के के ल्याइदिएर
देऊ देऊ है, एउटा यसरी दिन्छु, छ्यामेले जुन मनपर्छ त्यही होला है।
आमा
मनपर्छ, जुन मनपर्छ छ्यामेले हो कि
लौ न है हाम्रो आमालाई छानी छानी यस्तो के हो यो
छान्नु है, कुन मनपर्छ।
ल यही धन्यवाद तिमीलाई है।
आमा
यो कसलाई?
यो अब जसलाई भए पनि हुन्छ, तपाईँलाई यो मन पर्यो भने त्यो है त, तर हाफ है।
राम राम, हाम्रो आमालाई छानी छानी।
पर्दैन त्यो अब।
हजुर सानै, तर आधा यस्तो हाफ के हुँदो रहेछ, युकेतिर पनि लाउँदो रहेछ क्या त्यस्तो।
ए हाफ स्वेटर हजुर।
अनि ल है, एउटा एउटा
राम राम, हाम्रो नानाहरू त के हो त नि, खतरा गिफ्ट बोकेर पो आउनुभएछ त। लु
के र है, ल जेठी।
यहाँ बस्नु, यहाँ बस्नु न तपाईँ पनि।
हुन्छ
हौ त्यहाँ बस्नु त, हौ त्यहाँ।
जेठीले भिडियो भएको र अहिले यहाँ राखौँ ल।
अनि
हजुर
कहिलेदेखि आउनु भनेको त्यतिकै।
जेठी पनि खाऊ न।
हस् नाना, म ल्याउँछु। अनि यहाँनिर बसेर ल्याउँदैछ। अब पानी पनि सादा पानी पनि, मनतातो पानी ल्याउलु।
यतापट्टि यसो सजिलै छ। कति मजाले बनाएको त है।
के हुन्थ्यो नाना, यसो
सुरु गर्दैछौँ है अब।
यसो सा छ यहाँ कति रमाइलो भएको छ। दुईजना नाना, एकजना देउरानी बहिनी, आमालाई भेट्नु, हामीलाई भेट्नु, सबै भेटघाट हुँदैछ।
हो नि, कति भयो भेटघाट नभएको, आज छामेलाई भेट्यौँ, भाइ बहिनीलाई भेट्यौँ, खुसी लागेको छ है नानी।
अन्त नि भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। के कस्तो लाग्यो हजुरहरू, धन्यवाद मेरो युट्युब फ्यामिली साथीहरू, साथी सङ्गीहरू है।